त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि लालबन्दी नगरपालिका 2 मा सञ्चालनमा रहेको सिरिस पानी उद्योगका प्रोपराइटर आदरणीय दाई साकार शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामीलाई यस प्रतियोगिता सम्पन्न गराउनका निमित्त सहयोग गर्नुहुने दाताहरूको नाम पुनः फेरि म वाचन गर्न गइरहेको छु। सर्वप्रथम देशको विभिन्न भूभागमा र अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै प्रतियोगिता हुँदाखेरि लालबन्दीबाट
प्रतिमा तामाङ सरलाई आँखा भुवानी बुढाथोकी शिरमा तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिमा तामाङ सरलाई आँखा अर्थात् रातो रिबन, भुवानी बुढाथोकी सरलाई शिरो सेतो रिबन। हामी 50 पूर्व महिला 50 केजी तौल समूहका प्रतियोगिता राख्नेछौँ। तसर्थ सन्जु शाह आँखा रातो रिबनमा, उषा रिजाल सेतो रिबनमा तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। सन्जु शाह रातो रिबन, उषा रिजाल सेतो रिबन, महिला 55 केजी तौल समूह।
ठिक छ, ठिक छ, ठिक छ। आकृति, ओ, सेम तलमाथि।
पश्चात हामी 55 केजी पश्चात हामी महिला खुल्ला तौलतर्फ लाग्नेछौँ। तसर्थ विनिता घरती मगर, खुसबु पुन दुवैजनालाई तयारी अवस्थामा रहिदिन म अनुरोध गर्न चाहन्छु। विनिता घरती मगर कास्की रातो रिबनमा, खुसबु पुन सेतो रिबनमा तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी हामीलाई प्रतियोगिता सम्पन्न गराउनका निमित्त सहयोग गर्नुहुने दाता हुनुहुन्छ सुपर इँटा उद्योगका प्रोपराइटर शम्भु जयसवालबाट नगद रु 8000। त्यसैगरी यस सङ्घका शुभचिन्तक खेलप्रेमी लालबन्दी नगरपालिका वडा नम्बर 7 निवासी आदरणीय व्यक्तित्व भीष्म भट्टराईज्यूबाट नगद रु 5000। त्यसैगरी लालबन्दी नगरपालिका वडा नम्बर 4 निवासी आदरणीय व्यक्तित्व अशोक चौहानबाट नगद रु 5000। त्यसैगरी लालबन्दी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व टोपबहादुर श्रेष्ठज्यूबाट नगद रु 5000। त्यसैगरी लालबन्दी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दीपक लामाज्यूबाट नगद रु 5000। त्यसैगरी रकबेल बोर्डिङ स्कुल लालबन्दी नगरपालिका वडा नम्बर 7बाट नगद रु 5000। त्यसैगरी स्मारिका ट्रेडर्सका प्रोपराइटर आदरणीय व्यक्तित्व रूपेश ढुङ्गेलज्यूबाट नगद रु 5100। त्यसैगरी जय हनुमान कपास उद्योग लालबन्दी नगरपालिका वडा नम्बर 6बाट नगद रु 5000। त्यसैगरी लालबन्दी नगरपालिका वडा नम्बर 4 निवासी साथी डिलक्सका प्रोपराइटर द्वय सरोज केसी र गोविन्द श्रेष्ठज्यूबाट नगद रु 5100। त्यसैगरी कृषि थोक बजार व्यवसायी समूहबाट नगद रु 18,000। त्यसैगरी लालबन्दी नगरपालिका वडा नम्बर 7 मा सञ्चालनमा रहेको किशोरी बीज भण्डारबाट 5100। त्यसैगरी दिपेन्द्र भण्डारी दिपेन्द्र एग्रोभेटबाट 5100। त्यसैगरी महेश हार्डवेयरबाट 5000। त्यसैगरी सिटी स्टोर डिपार्टमेन्टबाट 5100। त्यसैगरी दिवाकर बडा लालबन्दी नगरपालिका वडा नम्बर 7बाट 5000। त्यसैगरी नवराज मिश्र लालबन्दी नगरपालिका वडा नम्बर 7 निवासी उद्योग वाणिज्य सङ्घ लालबन्दीका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व नवराज मिश्रज्यूबाट नगद रु 5000। त्यसैगरी विश्वजित फर्निचर लालबन्दी नगरपालिका वडा नम्बर 5बाट 5100। त्यसैगरी खेलाडीहरूका निमित्त शक्ति पाउरोटी उद्योगबाट एक कार्टुन अन्डा तथा पाउरोटीको व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी बीएनबी फ्रेस हाउसबाट 4 क्रेट अन्डा, त्यसै गरी एभरेस्ट होटेल लालबन्दी नगरपालिका वडा नम्बर 7बाट 3 दिनको लागि 7वटा रुम व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी तुलसा मेडिकल हलबाट स्वास्थ्य कर्मी खटाई औषधि उपकरणको व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी लालबन्दी नगर अस्पतालबाट स्वास्थ्य कर्मी खटाई विभिन्न औषधि उपकरणको व्यवस्था गरिदिनु भएको छ। त्यसै गरी युनाइटेड होटल इनबाट लालबन्दी नगरपालिका वडा नम्बर 9मा सञ्चालनमा रहेको युनाइटेड होटल इनबाट 2टा रुमको व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी सिरिज पानी उद्योग लालबन्दी नपा 2बाट 25 जार पानीको व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी सर्वश्रेष्ठ पानी उद्योगबाट 50 कार्टुन पानीको व्यवस्थापन गरिदिनु भएको छ। त्यसै गरी विष्णु दयालबाट 20 कार्टुन पानीको सहयोग गर्नुभएको छ। त्यसै गरी यस प्रतियोगितामा खुल्ला तौल समूहमा विजेता खेलाडीलाई श्रेष्ठ साइकल स्टोरबाट एक पिस साइकलको सहयोग गर्नुभएको छ। त्यसै गरी डिस होम वाइफाईबाट वाइफाई फ्रीको व्यवस्थापन गरिदिनु भएको छ। र हामीलाई भर्खरै यहाँ सहयोग रकम प्राप्त भएको छ। यस सङ्घको स्थापना कालदेखि नै सङ्घलाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनु हुने यस सङ्घका शुभचिन्तक, यस खेलका शुभचिन्तक, लालबन्दी उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष श्री देवीबन्धु थापाज्यूबाट आफूले प्राप्त गरेको ज्येष्ठ नागरिक भत्ता रकम 3 महिनाको कुल रकम हुन आउने 3 महिनाको कुल रकम नगद रु 12,000 कियोकुसिनकान कराते खेललाई सहयोग बापत प्रदान गर्नुभएको छ। सहयोगी मनका धनी आदरणीय व्यक्तित्व श्री देवीबन्धु थापाज्यूलाई आयोजक कमिटीको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
भर्खरै सम्पन्न यो महिला 45 केजी तौल समूहको विजेता बन्नुभएको छ आकृति।